क्रममा सम्पूर्ण पत्रकार मित्रहरूलाई, अब जुन व्यवसायीहरूलाई पनि, अब उपभोक्ताहरूलाई पनि म सबैलाई नमस्कार गर्दा पहिला नमस्कार गरेँ। अब हिजोको यो मैले फेसबुकमा चाहिँ पोस्ट भएको दहीको बारेमा चाहिँ मैले पनि जानकारी पाएँ। त्यो खास चाहिँ अब उहाँले पनि चाहिँ राम्रोसँग चाहिँ यो हो कि त्यो हो कि भनेर चाहिँ कोट्याएर चाहिँ लेख्नु भएको चाहिँ छैन। अब उहाँले चाहिँ अब शङ्का लगाएर चाहिँ के हो भनेर चाहिँ बुझ्न खोजेको मात्र हो। अब हामीले दही बनाउने प्रोसेसमा चाहिँ हामीले चाहिँ जति दही बाक्लो बनाउँछ त्यसमा चाहिँ अलिकति चाहिँ त्यो चोक्दा चोक्दा चाहिँ हाम्रो आउँछ। जुन गाउँको विशेषता भनेको त्यही नै हो। हामीले जब हामीले सिकेको अनुसार होइन। अब त्यो यो पहिला धेरै जसो पहिला पनि यो यस्तो कुराहरू चाहिँ प्रचारमा आइसकेको थियो। धेरैजनासँग मैले पनि यस्तोमा बार बार चाहिँ छलफल पनि गरिसकेका थियौँ। सबैले चाहिँ भनेको अब तपाईँको दहीमा चाहिँ भक्तपुरको जुधौमा चाहिँ मतलब चाहिँ पेपरहरू आउँछ, पेपर राखेर बनाउँछ भन्ने कुरा पनि धेरै अफवाह चाहिँ फैलाएको थियो। त्यो होइन, कतैबाट चाहिँ तपाईँले चाहिँ यो प्रमाण भेटाउनुहुन्छ भनेदेखि चाहिँ त्यसमा चाहिँ हामी चाहिँ निरीक्षण गराउन सक्छु। निरीक्षण गराएर जे भन्छ त्यो भन्छु भनेर बनाएको। अब पहिला पहिला त यस्तो यसरी चाहिँ कोट्याएर चाहिँ यहाँको दही त्यहाँको दही भनेर कसैले पनि भन्नु भएन। अब आएर चाहिँ यसपालि चाहिँ फेसबुकमा आउँदाखेरि चाहिँ फलाना ब्यासीको टोलको नाम लिएर ब्यासीबाट चाहिँ किनेको दहीबाट भनिसकेपछि ब्यासीबाट अब अरू अब मैले जानकारी पाएको छु, धेरै दही पसल त यहाँ एक हाम्रो पनि जानकारी छ, फलाना फलानाको दही पसल भनेर जानकारी छ। त्यो जानकारी कोट्याएर हेर्दाखेरि यहाँको भनेर यो थाहा पाइसकेपछि यहाँ आएर हामीले बुझ्यौँ। अनि उहाँ भाइसँग पनि सोधेँ, दही भाइ उहाँको दही हो, उहाँ भाइसँग पनि तपाईँले चाहिँ दही बनाएकोमा यसो चाहिँ फेसबुकमा पोस्ट भएको छ, यो के हो भनेर जानकारी उहाँसँग जानकारी, ओ दही यो तर हो, यो हामी चाहिँ कराईमा चाहिँ धेरै बाक्लो दुध तताएपछि म पनि दही बनाउने व्यवसाय हो। हामी जति दुध बाक्लो पाए त कराईमा तास्छ, कराईमा तासेपछि हामी चाहिँ त्यो नदरोस् भनेर चाहिँ टाइम टाइममा हामी चाहिँ खुर्किन्छ, त्यो सानो चाहिँ पनियोले खुर्किन्छ। त्यो पनियो चाहिँ त एकैचोटि चाहिँ त्यो त्यसमा चाहिँ के निकालिँदछु एकैचोटि पग्लिँदैन, त्यो त्यतिकै बसिरहेको हुन्छ।
पग्लिन्छ।
अब पहिला पहिला त हामीले मिठो मानेर खाने भनेको त्यही हो हाम्रो पालामा। पहिला यो जस्तै हाम्रो पालामा भन्दाखेरि करिब करिब चाहिँ 10, 15, 20 वर्ष यो मिडिया नआउँदाखेरि होइन, त्यसैले खुवा भनेर हामी चाहिँ मिठो मानेर खाने हो। अब अहिले आएर त्यो हल्लाले गर्दाखेरि यही मतलब त्यो पेपर हो कि भन्ने कुरा मान्छेले शङ्का गर्न थालिसकेको छ होइन। अब त्यो हामीले चाहिँ भन्ने बेलामा चाहिँ त्यो हुँदै होइन, यो पेपर राख्नुपर्ने आवश्यकता पनि छैन। हामी जति बाक्लो ततायो त्यति चाहिँ बाक्लो हुने हो। बाक्लो भइसकेपछि चोक्दा चोक्दा चाहिँ हुने हो। त्यति मात्र खुवाको स्वाद आउँछ। अब दही बनाउने तरिका भनेको हामीले दुध मजाले पकायो, त्यसमा चाहिँ अब सर्टेन टेम्परेचरमा चाहिँ दहीको बिउ राख्यो, आफ्नो चाहिँ भाँडामा राखेर, अब पहिला हामीले भुसमै राख्ने हो होइन, भुसमा राखेर भुसमा राखेर प्रोसेस त मैले धेरै ठाउँमा धेरै पटक मैले देखाएको पनि देखेको पनि सकेको थियो होइन। अब आएर चाहिँ यो हो कि होइन भन्ने कुरा शङ्का लगाएर उहाँले शङ्का लगाउनु त स्वाभाविक हो, किनभने प्रेसर परिरहेको छ, दहीमा यस्तो छ त्यस्तो छ मिसावट छ भन्ने कुरा प्रेसर परिरहेको छ, साँच्चीकै हो कि भने त्यो उहाँले चाहिँ अब चोरो खुट्टा काट भनेको छ, त्यो खुट्टा उगाल्ने जस्तो त्यस्तो हुन सक्यो। अब त्यो पोस्ट गर्दाखेरि उहाँले चाहिँ यो राखेको छ त्यो राखेको छ भनेर कोट्याएर भनेको पनि छैन। अब अरू अरू चाहिँ त्यसमा चाहिँ कमेन्ट गर्नेहरूले चाहिँ पहिला भन्नु मैले पनि सुनेको यो साँच्चीकै यही नै हो भनेर धेरै त नराम्रो नराम्रो पोस्टहरू आइसकेको हुनाले, त्यो कमेन्टहरू आइसकेको हुनाले यो त होइन भनेर हामीले चाहिँ त्यसमा चाहिँ त्यति यो तपाईँहरू चाहिँ त्यसमा चाहिँ अखाद्य वस्तु मिसावट भएको छ भनेदेखि चाहिँ तपाईँहरू त अब हामी त विज्ञ पनि होइन, हामी जसरी हामीले परम्परा पुरा कालदेखि सिकेर आएको त्यसरी बनाएको, यसको विज्ञ भनेको खाद्य अनुसन्धान छँदैछ। त्यहाँ ल्याबमा गएर चाहिँ टेस्ट गरायो भनेदेखि चाहिँ ढुक्क हुन्छ, तपाईँहरू पनि ढुक्क, हामीलाई पनि ढुक्क। ढुक्क भएर चाहिँ यदि त्यसमा चाहिँ अखाद्य वस्तु भेटाएको छ भने चाहिँ कारबाहीको भागीदार हामी हुन्छौँ भनेको हामी त्यति मात्र भन्न चाहिए। अरू कुरा त अब धेरै जसो कुरामा त मैले भन्नुपर्ने कुरा त यति मात्रै जस्तो लाग्छ मलाई यसलाई, किनभने त्यसमा धेरै जसोको ठाउँमा चाहिँ गुनासो पनि आइन्छ। यसमा अब अरूहरूलाई चाहिँ हामी दोष दिँदैन। यो भक्तपुरको चाहिँ एउटा पहिचान भएको नाताले कसैले पनि यो गर्नुपर्ने आवश्यकता पनि थिएन, गर्नु पनि हुँदैन, गर्नु पनि गर्दैन। किनभने अब हाम्रो दुधको क्वालिटीमा अलिक भर पर्छ, कम क्वालिटीको दुध आए पनि धेरै पकाउनु पर्छ। अझ हाम्रो त पहिला पहिला पुरा दुध तराउने दही बनाउनु अब पुरानो मध्येमा सायद मै होला यहाँ मध्येमा पुर्खौली पुरानो मध्येमा होइन। हाम्रो त पहिला हाम्रो बुवा बाजेलाई सिकाएको छ। अहिलेको जस्तो चाहिँ यो यन्त्रहरू नाप्ने यन्त्रहरू केही पनि थिएन। हामीले 5 ज्ञानेन्द्रियबाट सिकाएको, हामीले नाक, कान होइन, जिब्रो, छाला होइन, अनि आँखा। नाकले सुन्ने, आँखाले हेर्ने, कानले सुन्ने, जिब्रोले त्यसले नै हातले त्यसको चाहिँ टेम्परेचर नाप्ने। अन्त तपाईँले पनि म अहिले पनि भन्छु, त्यो दुधको आवाज हामीले झर झर गर्छौँ नि, दुधको आवाज र पानीको आवाजमा धेरै अन्तर छ। त्यस अनुभवले मात्रै थाहा हुन्छ। पानी झर्र गर्नु होइन, पानीको आवाज अर्कै हुन्छ, दुध बाक्लो दुधको अर्कै आवाज आउँछ। अनि हेर्ने बेलामा पनि तपाईँको जति बढी पकायो त्यति अलिकति चाहिँ त्यो दुधको कलर चाहिँ चेन्ज भएर जान्छ। अलिअलि मतलब चाहिँ के भन्छ सियुलाई होइन, खैरो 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 भएर आउँछ होइन, होइन पहिला पहिला खैरो खैरो भएर आउँछ।
खैरो पहिलो खैरो।
अनि त्यो भइसकेपछि झरझर गरेर कानबाट सुन्ने त्यसको दुधको गुटु टुटु आउँछ, पानीको आवाज चाहिँ छ्यार आउँछ। अनि हातले चाहिँ चोप्ने भनेको त्यो दहीको पहिला पहिलाको दहीको चाहिँ टेस्ट फरक हुने कारण के हो, मेरो हातको चाहिँ टेम्परेचर चाहिँ कम होला, अरूको हातको टेम्परेचर चाहिँ बढी होला। दुध चोप्दाखेरि अब त्यहाँ सर्टेन टेम्परेचरमा चाहिँ हामीले दहीको बिउ राख्ने, हातको चोपेर हेर्दाखेरि अब मैले मेरो हात चिसो छ भने मेरो चाहिँ एउटा अहिलेको मापदण्डमा 40 to 45 डिग्रीमा चाहिँ हामी दहीको ज्वरन राख्ने हो। अब त्यो पहिला त त्यो टेम्परेचर पनि थिएन होइन। अनि त्यो मुखले के जिब्रोले स्वाद लिने, दुध खाएर हेर्ने, हामी आँखाले त हेर्ने भइहाल्यो, दुधको कलरै चेन्ज हुन्छ, दुधको बाक्लो पातलो र दुधको बाक्लो त्यो थाहा हुन्छ। त्यो पहिला त्यसरी चाहिँ हामी सिकिरहेको। अब अहिले आएर चाहिँ त्यो टेम्परेचरले चाहिँ अब सजिलोको लागि टेम्परेचर मिटरहरू आयो होइन, त्यो फ्याट नाप्ने। पहिला त हामी दुध लिने बेलामा चाहिँ दुधलाई अब हातले यसरी चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ हामीले हातको कति बाक्लो छ, हात चोपेर हेर्ने हामीले दुध हेर्दाखेरि दुधको धारा हेरेर थाहा पाउँछ होइन। अनि त्यो दुध पहिलाको चाहिँ दुध नाप्ने चलन भनेको हामी फुवा घोटेर लिने दुधलाई चाहिँ होइन, त्यति बेला चाहिँ 8 माना दुध घोट्यो भने आधा आधा हुन्छ दुध जाँच्ने तरिका त्यस्तो पहिलाको। अनि अब पछि आएर त्यसले चाहिँ सिना फटाउने तरिका आयो, 1/4 दुधको चाहिँ 3 तोला हुन्थ्यो पहिला। अब त्यसलाई पनि अब धेरै जसो परिमार्जन हुँदै अहिले चाहिँ फ्याट त्यसमा चाहिँ अब घिउको परिणाम कति छ होइन, ल्याक्टो भनेर चाहिँ एसएनए भनेर चाहिँ त्यसमा चाहिँ बाक्लो पनि कति छ भने अहिले त्यस्तो त्यस्तो मिटरहरू आइसकेको छ। अब त यो एडभान्स लेभल सामानहरू आइसकेको छ, त्यसमा चाहिँ पानीको मात्रा कति छ होइन, त्यसको घिउको मात्रा कति छ, त्यसमा चाहिँ अब कसैले अब अघि पनि कुरा चाहिँ साथीहरूबाट कुरा आयो, त्यसमा चाहिँ सोह्रा राख्ने, दुध नफराउने सोह्रा राख्ने पनि कुरा आउँथ्यो। त्यो सोह्राको मात्रा कति छ त्यो पनि चाहिँ अहिले सबै त्यसमा चाहिँ पत्ता लगाउन सक्ने मिसिन आइसकेको छ। त्यही भएर अब दहीमा चाहिँ हामी अखाद्य वस्तु राख्नुपर्ने आवश्यकता पनि छैन। दही एउटा हाम्रो पुरानो तरिकाबाट बनाएर आएको भएर हाम्रो जस्तो अझ यो दहीको क्वालिटीमा चाहिँ मैले धेरै ठाउँमा धेरैजनाले चाहिँ मैले सिकाएर पनि पठाएँ। उहाँहरूको गुनासो के छ भनेदेखि तपाईँको भक्तपुरमा बनाएको जस्तो दही हाम्रो अन्त भएन, दुध पनि अब एकदम तपाईँले भने जस्तो पकाउने हो, देश तपाईँले सिकाएको अनुसार गरेको, तर चाहिँ यहाँको जस्तो टेस्ट हामी दिन सकेन, के भएको होला भन्दा म त अब त्यसमा पनि म त हामी त भाग्यमानी हो, हामीलाई प्रकृतिले वरदान दिएको भनेर भन्छु। त्यसमा भक्तपुरको वातावरण त्यस्तो चाहिँ अब दही बनाउन सुहाउन खालको, सबैको माटो सुहाउनु खालको हुन्छ, कुनै ठाउँमा नास्पाती फल्छ, कुनै ठाउँमा केरा फल्छ भने जस्तै हाम्रो भक्तपुरको लागि जुजुदौको चाहिँ मौसम चाहिँ एकदम ठिक छ भन्ने कुरा चाहिँ मान्यता राखेर सबै साथीहरूलाई चाहिँ अब दही खानलाई चाहिँ अब भक्तपुरको जुजुदौ खानलाई चाहिँ ढुक्क भएर खानु होला। कथम कुरा शङ्का लाग्यो भने भाइले अहिले पोस्ट गरेर चाहिँ चेक गर्न पाइन्छ होइन। अब आफ्नो आफैले चाहिँ राम्रोसँग चाहिँ बिक्यो भने आफैले चाहिँ प्रमाण गरेर प्रमाण देखाउन भयो होइन भने अहिले सरकारी निकाय छँदैछ, त्यहाँ ल्याबमा लगेर टेस्ट गरेर सबै कुरा चाहिँ छर्लङ्ग देखिन्छ। त्यति भन्दै म सानो कुरा चाहिँ यति छ।
हजुर, अब कृष्णगोपाल दाइ त पुस्तौँदेखिको यो पेसामा भयो, अब यहाँ व्यवसाय दाइ के छ, यहाँको अनुभव पनि सुनाउनुहोस् न।
अब अनुभव त त्यही हो दाइ। मेरो नाम लक्ष्मीनारायण सुनार। अब मैले काम गर्न थालेको चाहिँ नि भयो 22-23 वर्ष भयो। अब अघि भने जस्तै त्यो चाहिँ नि कागज पेपर पनि केही होइन, दुधको तर नै हो। मैले अघि पनि भनेको छ होइन, शङ्का लाग्छ भने दही लानुहोस्, ल्याबमा लगेर टेस्ट गर्नुहोस्। केही भेट्यो भने, केही मिसकट गरेको छ भनेदेखि होइन, हामी केही मान्छौँ, ढुक्क भएर खानुहोस् होइन। हामीले केही त्यस्तो असाध्यै वस्तु केही मिसाउँदैन।
अब बजारमा त धेरै प्रकारका दहीहरू छन् होइन, अब जुजुदो भनेर चिनिन्छ, अब जुजुदहीकै बदनाम जस्तो देखियो होइन, वास्तवमा जुजुदो कुन हो, बजारमा पाउने अन्य दही के हो?
एकदम राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद क्वेसनको लागि। यो कोर्स यसको लागि पनि हामी धेरै दुःख गरिसकेका छौँ, धेरै लागि परेको पनि थियो। तर यसमा चाहिँ मैले धेरै हामी चाहिँ यो अनुभवको आधारमा भन्नु पर्दाखेरि यो जुदौ अब हामी व्यवसायीलाई त खास त फरक परेन, बाहिरबाट आउने मान्छेलाई जुदौको स्वाद चाहिँ उनीहरू झुकिन थाल्यो होइन। पहिला पहिला जस्तो सीमित मान्छे मात्र छैन अहिले यहाँ भक्तपुरमा पनि, जस्तो कि अब आज उपेन्द्रका बेलामा चाहिँ सीमित मान्छे होइन, पहिला त नेवारको बस्ती होइन, नेवारको चाडबाडले चाहिँ नेवारले मात्रै चाहिँ खान्थ्यो। अब बाहिर बाहिरबाट चाहिँ जस्तै अब 72 सालभन्दा पछाडि भूकम्पभन्दा पछाडि सबै बसाइसरी एरिया भइसकेपछि अब जुजुदौ जुजुदौ भनेर सुन्छ, कसै कसैलाई जुजुदौ भनेको त पत्तो नामै थाहै थिएन होइन, थाहै थिएन। जुजुदौ भनेर जुजुदौ कस्तो हुन्छ भन्ने कुरा हुन्छ। अब पहिला पहिला सुरु सुरुमा त अब जुजुदौ मतलब चाहिँ त्यस्तो अहिलेको जस्तो मार्केट पनि थिएन होइन, सर्टेन त पसलहरू थियो। अनि उनीहरूले जुजुदौ भनेर चाहिँ कस्तो होला भनेर खाएर त जुजुदौको उनीहरूको अब संसार अर्कै जस्तो उहाँहरूको चाहिँ अनुभव मैले पनि सुनेँ।
ओहो यस्तो हुने रहेछ है जुजुधौ भन्ने कुरा भने एकदम मक्ख परेर खानुहुन्थ्यो पहिला पहिला। अब त्यो जुजुधौ चाहिँ उहाँहरू अब यहाँबाट चाहिँ आफ्नो आफ्नो घरमा आफ्नो गाउँघर जुजुधौ काठमाडौँ गएपछि जुजुधौ खाएर आउनुपर्छ है, भक्तपुर गएपछि जुजुधौ खाएर आउनुपर्छ भने उहाँहरूले पनि एकदम प्रचार प्रसार गर्न थाल्नुभयो। एकदम मिठो अनौठो स्वाद उहाँहरूलाई होइन। गाउँघरमा बनाउने दही र हाम्रो भक्तपुरमा बनाउने दहीमा चाहिँ गाउँघरमा धेरै जस्तो अहिले पनि चल्छ त्यो ठेकीको दही, दुध बाँकी रहेको बनाउने होइन। दुधको दहीको उत्पादन त त्यहीँबाट सुरु भएकै हो, तर भक्तपुरमा बनाउने दहीको टेस्टै अर्कै हुन्छ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ जुजुधौ मन पराउने, उहाँहरूले पनि प्रचार गरेपछि सबै ठाउँमा चाहिँ जुजुधौको चाहिँ प्रचार हुन थाल्यो। सबैले चाहिँ अब जुजुधौ सबैले चाहिँ अब पेसा त अलिकति फस्टाउँदै गयो हाम्रो पनि। पेसा फस्टाउँदै गयो भने विभिन्न अब नयाँ नयाँ पुस्ताहरूले पनि यसमा चाहिँ हात लगानी गर्न थाल्यो, यसमा चाहिँ ज्ञान हुन थाल्यो। अनि सुरु सुरुमा चाहिँ काम गर्ने मान्छेलाई चाहिँ अलिकति चाहिँ यसको अनुभव कम भएको नाताले त्यसमा चाहिँ फरक फरक हुन्थ्यो। त्यति बेला सङ्घ पनि बनेको थिएन होइन। अनि सङ्घ नबनिसकेपछि चाहिँ अब 10 ठाउँमा दही किनेको 10वटा स्वाद जस्तो पनि भएको थियो पहिला। मिठो चाहिँ मिठो, तर कहाँको बढी मिठो, फलानाको बढी मिठो, फलानाको अलिक चाहिँ कम मिठो भन्ने कुरा चाहिँ त्यति बेला थियो। अब जब हाम्रो चाहिँ सङ्घ खराब भयो, सङ्घ बनिसकेपछि अनि सङ्घ बनिसकेपछि सबैको चाहिँ एउटा एकदम कोअर्डिनेसन भयो। अब मेरोमा चाहिँ त्यति राम्रो भएन, तपाईँकोमा चाहिँ कस्तो छ भने सबै एक आपसमा चाहिँ दही बनाउनेतिर चाहिँ एक आपसमा हेर्न भ्याइयो। हेर्न भ्याइसकेपछि अब मैले सिकेको ज्ञान मैले सिकायो, मैले सिक्नुपर्ने ज्ञान मैले सिकेँ। त्यसै गर्दाखेरि धेरै जसो चाहिँ दहीको स्वादमा चाहिँ अहिले चाहिँ एकरूपता चाहिँ आउन थाल्यो। तर टोटल नआए पनि मेरो विचारमा चाहिँ 80% दहीको स्वाद चाहिँ एकरूपता आउन थालिसक्यो अहिले। अब त्यो हुँदा हुँदा पनि अब दहीको अब मार्केट त बढ्दै गयो, दहीको मार्केट बढ्दै गइसकेपछि अब यो बाहिरबाट आउने मान्छेलाई चाहिँ अब दही अब एउटा हिसाबमा पहिला पहिला दुधको पनि साह्रै अभाव थियो। मेरो दुई चारवटा मैले चाहिँ इन्टरभ्यू पनि दिएको थिएँ यस्तो मिडियामा, पहिला दुधको साह्रै अभाव हुन्थ्यो। अब जब हाम्रो सङ्घ बनिसकेपछि हामीले चाहिँ दुध कलेक्सन सेन्टर जस्तै त्यस्तो चाहिँ बनाइसकेपछि दुधको अभावलाई चाहिँ अलिकति हामीले चाहिँ पूर्ति चाहिँ गऱ्यौँ होइन। अब दुधको अभाव नभइसकेपछि धेरै जसो चाहिँ दही बनाउन थालिसकेपछि अब मिठो हुनेको चाहिँ चल्न थाल्यो, नमिठो हुनेको चाहिँ अलिकति गाह्रो भइसकेपछि अब सबैले अब नयाँ नयाँ त पुस्ताहरू भनेर अब डेरीवालाले पनि अब जुजुधौ राखेपछि नामैले चल्ने भयो भनेर डेरीवालाले पनि चाहिँ जुजुधौ राख भनेर चाहिँ नाम राख्न थालिसक्यो होइन। त्यसो गर्दा डेरीबाट त बनाउने जुजुधौको मेथडै अर्कै छ, हाम्रो बनाउने मेथड हामी चाहिँ डाइरेक्ट आगोमा चाहिँ पकाउने, उहाँहरूको स्टिमबाट यसरी चाहिँ पकाउने हुन्थ्यो। त्यही भएर अब आगो चाहिँ त्यो स्टिमबाट चाहिँ त नराम्रो ग्यासहरू थियो, उड्न सकेन। अब हाम्रो ओपन पकाउने भएर नराम्रो ग्यासहरू उडेर जान्छ होइन। त सबै चाहिँ अब मिठो मिठो ग्यास मतलब त नमिठो सबै उडेर गइसकेपछि राम्रो हुन्छ। अब उहाँहरूको त त्यो पाइपभित्रबाट चाहिँ पकाउने भएर पाइपबाट त्यो ग्यास त बाहिर जाँदैन, त्यही भएर उहाँको टेस्टमा चाहिँ अलिकति फरक आएको हो। पकाउने तरिका पनि उहाँले पनि त्यही हिसाबमा पकाउनु हुन्थ्यो होइन। त्यसो गर्दाखेरि अब मान्छेले चाहिँ अब जुझो भनिसकेपछि मान्छे त्यहाँ जो कोही पनि हुर्को हुने भएपछि जुझ्दो भएपछि मेरो व्यापार पनि फसाउने हुन्छ भनेर धेरै जसो चाहिँ जुझ्दो राख्यो। त्यो जुझ्दो राखिसकेपछि अब हामीलाई एउटा हामीले त्यो प्रोसेसमा पनि गयो। अब यो जुझ्दो भनेको हाम्रो भक्तपुरको ब्रान्ड, भक्तपुरको पहिचान, यसलाई कसरी पनि जुझ्दो भनेर चाहिँ बेच्न पाउनु हुँदैन भनेर यसमा लागि पर्दाखेरि हामीले चाहिँ यो त्यसको लागि के गर्नु पऱ्यो भने हामी जाँदाखेरि सम्बन्धित निकायमा गएर बुझ्दाखेरि कलेक्टिभ मार्क होइन, त्यसको पेटेन्ट मार्क भनेर चाहिँ एउटा चाहिँ ट्रेडमार्क जस्तै चाहिँ लिनुपर्छ। अनि कसैले चाहिँ तपाईँको जुधो राख्नु पाउनुहुन्न भनेर चाहिँ ट्रेडमार्क चाहिँ लिनलाई करिबको चाहिँ हाम्रो 4 वर्ष टु 5 वर्ष हामीले लाग्यो, त्यति लगाएर ट्रेडमार्क चाहिँ आयो। तर हामी चाहिँ के छ भने हामी एउटा उद्योगपति नभएर हामी घरेलु टाइपको चाहिँ कामदार, हामी फ्यामिली बसेर काम गर्ने मान्छे होइन, लग्जरी स्वास्नी बसेर होइन, त्यसै काम गर्ने भएर हामी त्यसमा चाहिँ अलिकति टाइम दिन नसकेको कारणले त्यो ट्रेडमार्कलाई पनि हामी चाहिँ युजमा ल्याउन सकिरहेको छैन, युजलेस भइरहेछ। अहिले ल्याउनु त ल्याइसकेको छ, त्यसलाई अब कसरी युज हजुर
कसले ल्याएको सर यो ट्रेडमार्क? कसले ल्याएको? कुनै कम्पनीले ल्याएको कि सङ्घले ल्याएको?
होइन, हाम्रो जुडो सङ्घबाट ल्याएको, जुडो सङ्घबाट चाहिँ हाम्रो चाहिँ खाद्य
सङ्घबाट। त्यसो भए अब जुजुधौ बनाउनलाई मापदण्ड बनाउनु पऱ्यो होइन, यो मापदण्ड पुरा गरेको मात्रै जुजुधौ हो भनेर।
मापदण्ड त्यही त्यो हामीले त्यो मापदण्ड पनि हामीले चाहिँ खाद्यमा पनि दिएको थियो। हामीले जुजुधौ बनाउने तरिका यो यो हो, हाम्रो चाहिँ भुसमा बनाउने हो। अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ, यसमा पनि हाम्रो प्रब्लम आयो। हाम्रो चाहिँ खाद्यबाट चाहिँ अनुज्ञापत्र दिनको लागि उहाँहरू पनि हिस्सा, किनभने हाम्रो बनाउने ठाउँ चाहिँ अलिकति चाहिँ फ्रेस भएर, फोहोर भन्नु त अलिक नबज्ला, अलिक फ्रेस भएर सफा भएर हुनु पऱ्यो होइन, फोहोर त होइन सफा भएन, किनभने दुध पक्छ होइन, भुसमा राख्ने हो। भुसमा चाहिँ दुध हामी चाहिँ अब बिस्तारै चाहिँ दुध भाँडोमा राख्दाखेरि त्यसको तर माथि नआउने, अनि झर्र राख्दाखेरि त्यहाँ छिट्का छिट्काहरू भुसमा पऱ्यो भने भुसमा चाहिँ त्यसमा चाहिँ त्यो भुसमा चाहिँ दुधको छिट्का भइसक्यो।
त्यसपछि झिँगाहरू आउने होइन।
अब त अलि त भुसको धुलोहरू भयो नि त्यो छिट्कामा लागेपछि त्यो कालो कालो देख्न थाल्यो, त्यही फोहोर जस्तो त्यहाँ लाग्न थालिसकेको छ। त्यसले गर्दा तपाईँको त्यो ठाउँ नै मिलेन, तपाईँको चाहिँ ओपन ठाउँमा बनाउँछ होइन, खाद्यको भराइ ओपन ठाउँमा बनाउनुहुन्छ, जसरी चाहिँ ओपन ठाउँमा बनाउने खाद्य चिजलाई चाहिँ तपाईँले चाहिँ अलिकति केयरफुल हिसाबमा बनाउनु। अब हामीले सिकेको यसले कि चाहिँ हामीले चाहिँ तपाईँले मापदण्ड दिनुहोस्, यसरी बनाउनु भनेर तपाईँ हामीले चाहिँ सिकाउनु आउनुहोस्, हामी तपाईँले भनेको गर्छु भन्दाखेरि पनि कहाँ तपाईँहरूले हामी दही बनाउनु सिक्यो, तपाईँ दही बनाउने तपाईँको मापदण्ड क्राइटेरिया तपाईँले नै बनाउने हो भनिसकेपछि अब हाम्रो त यही हो भनेपछि उसो भए तपाईँलाई चाहिँ हामी खाद्यबाट चाहिँ हामीले अनुज्ञापत्र दिनलाई चाहिँ जुजु धौ भनेर अब यो डेरीवालाले चाहिँ बनाइसकेका छ, उनीहरूको दही बनाउनेको चाहिँ क्राइटेरिया उसको होइन, उनीहरू चाहिँ अब जुजु दही भनेर त भने त उनीहरूको डेरी दही भनेर चाहिँ दिनुले चाहिँ उनीहरूको चाहिँ मापदण्ड चाहिँ बनायो। अब हाम्रो जुजु दहीको तरिका चाहिँ उहाँहरूले चाहिँ पचिएन, तपाईँले नै बनाएर ल्याउनु यस्तो फोहोर ठाउँ छ भन्यो भने यसरी हुन्छ भनेर भन्दाखेरि पनि उहाँले चाहिँ अलिकति यसको टाइम लाग्छ, यो हामीले चाहिँ बनाउनु चाहिँ कोसिस चाहिँ गर्छु, यो अब मन्त्रालय मार्फत पनि गराउनु पर्ने भनेर उहाँहरूको आश्वासन छ हामीलाई। जब हामी तपाईँले यसको चाहिँ क्राइटेरिया बनाउँछु त्यसपछि चाहिँ तपाईँलाई बोलाउँछु भनेर उहाँहरूको हाम्रो आश्वासन त्यस्तो थियो। त्यहाँदेखि अब हामीले खाद्य अनुज्ञापत्र के गर्ने त भन्दाखेरि त्यतिन्जेलसम्म चाहिँ तपाईँहरू चाहिँ होइन उहाँहरू भनाइ भक्तपुरमा चाहिँ बेच्नु होला, काठमाडौँतिर चाहिँ नलैजानु होला भनेर भन्नुभएको थियो। अनि हामीले चाहिँ यहाँ भक्तपुरमा चाहिँ मात्र बेच्नु त नभ्याउने भयो, सबैको डिमान्ड। अहिले त हामीलाई सुदूरपश्चिमसँग पनि हाम्रो डिमान्ड छ कि चाहिँ हामीले सिकाइदिनुहोस् कि चाहिँ तपाईँबाट चाहिँ हामीले सप्लाई गर्नुहोस् भनेर त्यस्तो आउँछ। अब हामीले तपाईँको दही खान नपाउने भन्ने कुरा त्यसो पनि गुनासो आइसकेपछि त्यो कुरालाई चाहिँ हामीले चाहिँ मनन गरेर अनि उहाँहरू चाहिँ एउटा चाहिँ आइडिया के दिनुभयो भने तपाईँको स्थानीय सरकारले नै तपाईँलाई चाहिँ यसको लागि संरक्षण गर्ने हिसाबले चाहिँ स्थानीय सरकार तपाईँले चाहिँ सघाउनुपर्छ भनेर भनिसकेपछि हामी त्यसैलाई चाहिँ ताकेर बसेका छौँ। अब कलेक्टिभ मार्ट चाहिँ आइसकेको छ, त्यसले चाहिँ युजलेस जस्तो भइरहेको छ। अब यो चाहिँ हामी चाहिँ जाने प्रक्रियामै छौँ, बाहिर ल्याएर सबैसँग चाहिँ समन्वय गरेर के गर्दा हुन्छ भनेर जाने प्रक्रियामा छौँ।
अनि दहीमा चाहिँ पाउडर दुध पनि मिसाउनु मिल्ने रहेछ होइन?
मिल्छ दुध। अब पहिला पहिला त पाउडर भनेपछि मान्छेको नाक थुन्छ। अब हामीले पनि जान्यौँ कि पाउडर भनेको चाहिँ के पनि चिज होइन, दुधकैलाई सुक्खा बनाएर मेसिनबाट होइन सुक्खा बनाएर घिउ निकालेर बनाउनु पनि मिल्छ विथ घिउ होइन, त्यो बटर पनि त्यसमा चाहिँ कम्बाइन गरेर पनि बनाउनु मिल्छ, एसएमपी भनेर बनाउँछ मिल्क पाउडर पनि त्यो दुधकै
अब
पाउडर भनेको दुधै हो।
बनाउने।
कृष्णबल दाई, अब हाम्रो उपभोक्ताले जुन गुनासो गरेको छ नि उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँको कुरा पनि सुनाउन एकछिन।
हजुर हुन्छ हुन्छ हुन्छ।
पहिला उहाँकै कुरा सघाउनु।
ल
अब म।
दाइ म अब यो कुरै कुरामा दुई चारवटा सोध्छु होला है। अब यहाँ
ल तपाईँको खोइ हाम्रो उपभोक्ता साथीको कुरा नि सुनाउन खोइ।
चुनौती छ नि, फ्रिजमा प्लास्टिकको गिलासमा हालेर दही जमाएर।